गुड मर्निङ सेवा साथीहरू, नमस्ते, welcome छ तपाईँहरूलाई मेरो भिडियोमा। आज म भोजपुर जाँदैछु है साथीहरू। अनि तपाईँहरूलाई म भिडियोमा देखाउँछु हाम्रो भोजपुर कस्तो छ, हेर्दै गर्नु होला है त साथीहरू। अनि गाडीबाट जानु भनेको साथीहरू, गाडी फुल थियो नि त। अनि यहाँ कान्छालाई बोलाएको, कान्छासँग हामी जाने, हेर्दै गर्नु ल हाम्रो यात्राहरू चाहिँ। साथीहरू, हामी चाहिँ सेती बगर पनि कट्यौँ है। पारेको चाहिँ हाम्रो गाउँ हो साथीहरू, हाम्रो गाउँ है यो चाहिँ। साथीहरू, यो चाहिँ पलौट है हाम्रो दामाको बजार। आचा, के साह्रो जाडो हौ। लु। साथीहरू, बल्ल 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 देउराली आइपुग्यौँ। टेम्पूमा गाडीले टेम्पूले नि मार्छ र मलाई त है, कस्तो भएर भिडियो पनि बनाउनु पाइनँ। हामी चाहिँ देउराली आइपुग्यौँ यहाँ माइलीहरूको घरमा। साथीहरू, यो चाहिँ देउराली चोक है, देउराली, हाम्रो देउराली चोक। यहाँ गाडीहरू पाउँछ, यो चाहिँ धरान जाने सानो सानो गाडीहरू, पसल, होटेलहरू यता छन्। यहाँदेखि चाहिँ धरान जान्छ है साथीहरू, यो बाटो चाहिँ धरान जान्छ। यो बाटो चाहिँ हामी गाउँबाट आएको, योबाट भोजपुर जाने हो बजार। धरान, धरान, धरान साथीहरू, धरान। यो गाडी पनि धरान जानु आँटेको, यहाँ सामान हाल्दै गरेको, धरान पठाउँदै गरेको सामान। साथीहरू, हामी चाहिँ भोजपुर बजार आएर पनि मेला आएको छौँ है साथीहरू। यहाँ चाहिँ हाम्रो डवाली मेला लाग्छ नि त, यहाँ आमाहरू हुनुहुन्छ, माइलीको आमाहरू। माइली र पवित्र काकी चाहिँ उता काम छ र पस्नुभयो, अहिले आउनुहुन्छ अरे। अनि हामी चाहिँ यहाँ आमाहरूसँग जाँदैछौँ भन्दा नि आइपुग्यौँ। तर शनिबार चाहिँ राम्रो लाग्छ अरे कि साथीहरू। आज त खै मान्छेहरू खासै छैन रहेछ। के के छ, कस्तो छ, म तपाईँहरूलाई सबै देखाउँछु है। म चाहिँ यहाँ छु जुङजुङ भएर, म जहिले पनि जुङजुङ भएर हिँड्छु है, कहिले राम्री भएर हिँड्नु मन लागेन। यहाँ सुरुमै चटपटै ल्याउनु भएको रहेछ यहाँको तलको अङ्कलहरूले। यहाँ चाहिँ के खेल रहेछ हौ, खेलाउनाहरू रहेछ है यता। के खेल हो? अनि यहाँ चाहिँ यो चाहिँ रिङ खेल भन्छ होला। मान्छेहरू खै के देख्दिनँ त हौ। कता जानु नि आमाहरू हामी? यतै आउनु न, हेर्दै आउनु न यता। हामी चाहिँ यतिकै घुम्दैछौँ है साथीहरू, मान्छे नै हुनुहुन्न रहेछ। अनि यतिकै अब दुईजनालाई पनि पर्खिनु पर्ने भयो है। अनि हाम्रो स्टेज चाहिँ यो रहेछ यहाँ। अस्ति रचना रिमाल अनि खोइ खोइ आउनुभयो। अब 3 गते चाहिँ मेलिना राई 3 गते कि 2 गते चाहिँ आउने अरे भनेको सुनियो है त। खेलहरू रहेछ यता, खेलाउनाहरू, के के खेलहरू अब खेलिँदैन है। अहिले चाहिँ केही छैन रहेछ कि, शनिबार चाहिँ पुरा घुइँचो हुन्छ अरे यहाँ, छिरिसक्नु हुँदैन अरे। त्यस्तै छ, सुनसान, खल्लो खल्लो सबै साथीहरू, खाली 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 खाली। यहाँ पसल, के पसल हो यो यस्तो? खाजा घर तल। यो चाहिँ यसलाई के खेल भन्छ? मलाई थाहा छैन, थाहा भएन, केही थाहा भएन। लु, यहाँ चाहिँ ठुलो बरको बोट छ है साथीहरू। यहाँ चाहिँ खाजा घर रहेछ। यस्तै यस्तै छ। रातो भालेको यहाँ स्टल रहेछ खाजा चाहिँ। यति नै होला आमा दिउँसो त खै म नि पहिलोचोटि आएको, शनिबार चाहिँ धेरै हुन्छ अरे। राति धेरै हुन्छ अरे हौ। यहाँ चटपटे पानीपुरी रहेछ। हो, डवाली मेला खै अनि यतिकै हो कि अलिक लाग्छ?
यत्तिकै हो।
शनिबार चाहिँ अलिक हुन्छ?
शनिबार अलिअलि हुन्छ कि। बस्नु आमा, बस्नु।
ए, नभए यत्तिकै है?
यत्तिकै हो।
पिङहरू खेल्ने चाहिँ हुन्छ कि हुँदैन मान्छेहरू?
मान्छेहरू दुई चारजना यसो हलिन्छ, एकचोटि दुईचोटि, त्यति हो।
ए, एक दुईजना नि खेलाउँछ?
तिन चारजना खेलाउँछ, चारजना।
ए, चटपटे, चटपटे, चटपटे। साथीहरू, हामी चाहिँ अब आएको स्वभाव गर्नु पऱ्यो नि त, अनि आलु चप र उयो खाँदैछौँ, प्याजी खाँदैछौँ अब होइन। खाम आमा, लु खानुहोस्, खानुहोस् न।
खानु न खानु।
गुलियो खाएर जानु हो दाजु।
मिठो छ आमा? म त सिँगै पो खानु पऱ्यो। ल खानुहोस् है ल। साथीहरू खाएँ मैले पनि।
आज मात्रै आउनुभयो बहिनी कि पहिला पनि आउनुभयो?
म त पहिलो बजार आउने काम थियो कि अनि एकछिन आएको नि।
बाबाले फर्स्टैचोटि छिर्नुभयो हो? छैन नि त मान्छे यस्तै हो। अब झन् दमामे छ कि भोलि, आज भोलि दमामे छ क्या, त्यही मान्छे जान्छ।
उम्,
उता खस्यो हुँदैन, आइतबारको मान्छे हुन्छ, कलाकार पनि हो,
उम्, उम्,
त्यो दिन मान्छे हुन्छ बाबा।
उम्। तातो तातो रहेछ।
बसौँ न हो दिदी, बस आउनु, थोरै चटपटी अमिलो पिरो खाएर जानु। कता जानुपर्छ साथी? ए हस्पिटल बस्नु नि त, कोही जरुरी छैन खानु होइन, बस्नु।
साथीहरू जेडी है।
शीतल हावा आयो है, गर्मी चढिसक्यो।
यहाँ आएर यो गीत चाहिँ सुनेर जानै पर्छ क्या।
है ओ माली दिदी र पवित्र आइपुग्यो, हामी यहाँ छौँ यहाँ त्यहीमाहरू
उहाँ हो साथी?
अँ।
ए साथीलाई पर्खिँदैछु।
साथीहरू बच्चाहरू खेल्दैछन् है दुईजना। ऊ मेला त यस्तै भयो आज त। पिङ खेल्ने अरे यहाँ पवित्र, ऊ साथी नै भएन, खै के गर्छ। आन्तेमा भाउजूहरू पनि हुनुहुन्छ यहाँ। सानो रहेछ नि पिङ त, कि यस्तै हौ?
सानो छ।
त्यही त पहिले ठुल्ठुलो देखेको थिएँ मैले।
खेल्ने मान्छे नै छैन, चार पाँचजना नभएसम्म खेलाउँदैन नि।
पसेको हो त?
होइन,
पसो नि छुनु पर्ने अरे, पसो त पस।
छुनु पो पर्ने?
अरे
ए
मजाले हान्नुहोस् न, घुमाएर हान्नुहोस् न।
कति रुपियाँ गोटा यो चाहिँ, यो रिङ चाहिँ?
छुयो त?
छुयो होला।
छुएन।
हल्लियो त नि अनि।
तपाईँले छुयो मात्रै भनेर भित्र आएर हेर्नुहोस् न, छोएको छ कि छैन। परबाट हेरेर हुन्छ।
ए त्यस्तो पो।
बोतल छुनु पर्ने।
त्यतिकै माथि हान्छ।
के के हो नियम पनि यो?
मैले अघि तपाईँहरूलाई भनेन, भाग्य चिट्ठा हो यो।
एक हिँड
केही गरे पनि छुँदैन कि,
पर्नु पनि सक्छ, नपर्नु पनि सक्छ।
केही गर्नु छुँदैन।
छुँदैन कि।
यसरी चाहिँ छुन्छ होला, बाहिरबाट हानेर त्यसलाई छुने प्रयास गरेर साइडबाट हान्दा चाहिँ
जतैबाट हान्नुहोस् न, तर छाउनु चाहिँ पर्यो कि।
हानेर चाहिँ बोतल छुने प्रयास गरेर भए चाहिँ छुन्छ कि माथिबाट छिराएको। यो त छिराउने होला,
त्यो काठभित्र छिर्नु पर्ने कि, त्यो काठलाई छिर्नु पर्यो।
त्यो चाहिँ यसरी,
ओ त्यो चाहिँ छिराउने हो, यो चाहिँ छुने रहेछ।
ए
यो चाहिँ यसरी माथि चढ्यो भने पाएन होइन।
अँ
यो रिङले चाहिँ यसरी छिराउनु पर्यो यसरी। किन छिर्दैन रिङ? नछिर्ने त राख्दै राख्दैन नि, कस्तो छिर्दैन हौ? नछिर्ने रिङ राख्छ।
गेमको नियमहरू।
के गर्नु हजुर, मोबाइल लिएर जान्छु अहिले म बजारतिर, हेर्न अब।
100 रुपियाँको सातवटा अरे साथीहरू। यो चाहिँ ऊ पविताले खेल्छ। म नि एक दुईवटा हान्छु कस्तो हुन्छ लु। कुन हान्ने लु, टाकेर हान्ने लु। ए भएन है लु, हुँदैन त। ऊ के हुन्थ्यो नि ऊ?
कसरी हान्नु त चाहिँ नछुवाई।
छोप्नुपर्छ क्या काठलाई छोप्नु पर्ने छ नि त।
तपाईँहरूलाई यत्रोपल्ट यहाँ सिकाइदिएँ,
के छोप्थ्यो? छुँदैन थिएन हौ। ऊ कहाँ छुन्छ
त्यो छिर्ने बित्तिकै पाउने भनेदेखि भइहाल्यो नि हामी।
लु। मलाई एउटा दिनु लास्टमा।
यसको एउटा नियम हुन्छ क्या, कसरी खेल्ने कसरी
खै कति हल्का गरौँ भए त हुन्थ्यो होला नि, हल्का हुँदो रहेछ। अनि यता आउनु त बहिनी लु।
यहाँ हेर्ने हो।
ऊ कहाँ हुन्छ अब त्यसरी? ऊ हेर्नु न।
हुँदो रहेछ लु।
100 रुपियाँ सक्यो, 100 रुपियाँ सक्यो,
हो, यहाँबाट यसरी हानेर छोप्नुपर्छ क्या यसरी।
100 रुपियाँ झिक्न अब।
त्यसरी छोपियो भने चाहिँ पाइयो, त्यहाँ चाहिँ पाइँदैन।
त्यो रिङ यहाँको होइन, त्यो चाहिँ उहाँको हो।
ए खेल्ने त सात र
होइन हुँदैन, होस् पैसा नभएको ल।
मैले के भनेको तपाईँहरूलाई?
पैसा नभएकोले पवित्रको हेर त्यहाँ ऊ चमत्कार ए चैन के भन्छ त्यसलाई।
म आउँछु होला आज त मास्नु लाग्छ अस्ति नै आउँछु र सेयर गरिदिँदै थिएँ।
लु ऊ छैन के, हुँदैन के। म एउटा हान्छु अनि
अस्ति क्या अहिले म देखाइदिन्छु ल।
ऊ मलाई एउटा दिने फेरि लास्टमा।
एकछिन पक्नुहोस् ल, एकछिन पक्नुहोस् है। यो यसरी बाङ्गो नराख्नु क्या, सिधा राख्नु।
हान्दा बाङ्गी
त्यो हाल्नु भने चाहिँ माथिबाट आएको चाहिँ पाउने।
मनपर्ने उ त थियो। ए
तपाईँले जुन जुनमा पार्नुहुन्छ त्यही पाउनुहुन्छ।
ए त्यस्तो खै त म त
हाँ लु भएन।
तपाईँहरूले अब यो पार्नुभयो अनि यो पाइन्छ भन्ने होइन।
कति हल्का
ऊ झन्डै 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 छोरे छोरेले।
खै पऱ्यो
गयो होला।
के फन्को
8-10 राउन्ड कति घुमाउँछ
100 रुपियाँको 7 घन्टा 7 फन्को
खोइ त्यहाँ लेख्नु पर्यो नि। मलाई पनि त्यति थाहा छैन।
छैन नि टिकट दर रु 100 मात्र छ।
8-10 फन्का त घुमाइहाल्छ, 10-12 फन्का घुमाइहाल्छ नि।
हजुर। ए तपाईँ चाहिँ होइन यहाँको?
म पनि हो, तर मलाई त्यति थाहा भएन।
ए जाउँ अहिले
आइज तपाईँहरू भरे
यहाँ चाहिँ यो ऊ छ है, यो टुँडिखेल मुनि है साथीहरू। यो चाहिँ यस्तो यस्तो के भन्छ है म त यो त। यहाँ चाहिँ हाम्रो पहिले शहीद भएको मान्छेहरूको स्ट्याचु बनाउनु भएको छ है त, रामप्रसाद राई अनि खोइ को को चाहिँ यहाँ स्ट्याचु छ। तपाईँहरूलाई मैले यहाँदेखि नै देखाएँ। अनि खुकुरी रहेछ हाम्रो भोजपुरको सान है साथीहरू। अनि म चाहिँ यहाँ छु, जान्नुभयो साथीहरू। यहाँ पसलहरू देख्न सक्नुहुन्छ। ए हुन्छ। ए साथीहरू यहाँ चाहिँ पसल खोल्ने अब ठुलो बन्दैछ है। अब यहाँ चाहिँ पसलहरू हुन्छ। खोइ जुत्ता सुरेशकोमा कि सुरेशको भनेर आएको? सुरेश भन्ने मान्छे कता छन्?
आज आँखा चिमचिम भयो
जुत्ता देखाउनु त नयाँ नयाँ अलिक राम्रो राम्रो।
दिदी।
मलाई नि गर्नु नि। नमस्ते, आशीर्वाद। पवित्र त कम्ताको छ, धन्यवाद।
पवित्र दिदी, पवित्र दिदीले त
अनि पैसा हेर्नु नि त, पैसा साउजीको 1500 नि लाउँदै गरेको।
दिदीले पनि कति लाउँछ,
टेस्ट गरेको नि।
छेकदानीसँग तर पैसा हुन्छ नि त कति
कस्तो राम्रो छ होइन। त्यस्तो दिदीले त्यसो गर्दैन, मलाई पनि मार्दैन नि त दिदीले।
हो
त्योभन्दा ओरिजिनल हो नि त दिदी, त्यो त हो त दिदी, त्योभन्दा ओरिजिनल हो त्यस्तो।
हो।
1500 त कहाँ लाउँछु म पनि।
आया जुत्ता साथीहरू हेर्ने, जुत्ता सस्तो सस्तो जुत्ता पाउँछ यहाँ। यस्तो दिनु न मेरो छोरालाई एउटा लगिदिनु पऱ्यो, अलिक सानो साइजबाट जोडी त्यही 2 वर्षको लागि दिनु न।
एउटा होइन जोडीको त कति चाहिने?
कहिलेतिर उद्घाटन हुन्छ है साथीहरू यहाँ? यहाँ चाहिँ अनि सजिलो हुन्छ नि हामीलाई किनमेलहरू गर्नुपर्ने होइन। यो चाहिँ लामो छ कि परसम्म छ हौ, परदेखि यत्रो छ यहाँ, किनमेल गर्न सजिलो हुन्छ हामीलाई पनि। यो चाहिँ अदालत भोजपुरको हो। यता चाहिँ भोजपुर। यहाँ चाहिँ किन बिल छ क्या? हाम्रो भोजपुरको बिग मार्ट है साथीहरू, यो अगाडिको चाहिँ। हाम्रो भोजपुरको बजार चाहिँ यस्तो छ। यो चाहिँ आरसिटी बिग मार्ट। कसले फोन गरेर म रिस्ता भोजपुर बजार के सुनसान नि, सुनसान छ। ओइ दिपिकाको आमा त राख्दा पर दिपिकाको आमा सुन्दैन कि पर दिपिकाको आमा हो, पर दिपिकाको आमा लाउरे नि। अ काकी साथीहरू हेर्नु यहाँ भोजपुरे करुवाहरू, करुवा काँसाको थालहरू, सामान गमलाहरूमा चाहिँ गमलै आँखा जान्छ हौ के भएको।
सामान आन्टी हुनुहुन्छ। यो चाहिँ बद्री अङ्कलको पसल हो। साथीहरू, हाम्रो चाहिँ खाजा आयो है। यो खाजामा हाम्रो यस्तो छ, यस्तै यस्तै खान्छौँ, केही खानु र त यही खाने हो। अनि आफ्नो आफ्नो काम गर्ने हो। राँगाको सुप है साथीहरू। साथीहरू, अघि पनि पानीपुरी होइन के अरे प्याज चटपटी अनि प्याजी आलु चटपटी खाएर गएको नि त, फेरि पनि आएको खानु भनेर।
ल ल,
अहिले पनि सुनसान छ
के गर्ला नानीहरू?
यहाँ पर। खै के त्यो डाइस जस्तो के भन्नेमा भिडियो बनाएको त भिडियो पो डिलिट गर्नु लगाएर डिलिट गरेँ नि साथीहरू। मैले चाहिँ भिडियो नगर्नु नगर्नु भन्दै थियो, अनि गरिनँ, डिलिट गरेँ। कति धेरै त्यहाँ त पैसा लाखौँ लाख माग्दो रहेछ नि त थाप्नेहरूले। साथीहरू, आजको डबली यस्तै भयो है। अब हामी चाहिँ घर हिँडेको, डबली पनि सुखाराम। म चाहिँ पुरा मालामाल हुँदैछ माथि होइन, भिडियो नगर भनेर। यस्तो यस्तो स्टलहरू चाहिँ धेरै छ रहेछ यहाँ स्टेज। साथीहरू, अब 1, 2, 3 गते चाहिँ राम्रो हुने, रमाइलो हुने रहेछ हौ। साथीहरू हेर्नु, यहाँ खजुरी हाम्रो भोजपुरमा बनाउनुहुन्छ यहाँ हाम्रो सिस्टरहरूले। अनि त्यो बाल्सी यहाँ छ, जेरी कस्तो राम्रो बुट्टा हेर्नु न, म देखाउँछु ल बुट्टाको। हेर्नु न, पकाउँदै हुनुहुन्छ है, कस्तो राम्रो नि, पुतली पुतली बनाएको।
कतिवटा?
साथीहरू, हाम्रो शनिबारे हटिया चाहिँ यहीँ लाग्छ है। अब अहिले चाहिँ आज मङ्गलबार भयो है, नभए त सधैँ त हटिया लाग्थ्यो, यताउति मान्छे नै मान्छे हुन्थ्यो। यहाँ चाहिँ छैन आज, हटिया सटिया छैन। कसरी यो टमाटर?
टमाटर 80 रुपियाँ।
टनेलकै हो?
टनेल बाहिरको।
प्याज कसरी?
प्याज 70।
त्यत्रो महँगो, 30ले दिनु न। अहिले त सिजन छ त नि अहिलेसम्म त, दिनु न हौ, दिनु न हौ।
60 छ अरूतिर। होस् न, म पनि 60 नै।
कसरी हो यो चाहिँ तरकारी खाने होइन?
हजुर, 150, 40।
कसरी? किन सिजन छैन र हौ महँगो?
सिजन छैन नि त्यो।
कहाँदेखि ल्याउनु भएको यस्तो?
यो यहीँ पारपानीको।
ए, यहाँकै हो?
यहीँको 125को भयो।
ए यस्तो। उफ, साथीहरू, अब घर जानु आँटेको है। अहिले चाहिँ हामी देउरालीमा आइसकेको नि त, गर्मी भएर मर्नु भयो।